डाँडा, पिङहाली डाँडा, यी कोलपटा, अनि चनी डाँडा, टक्सार, बाह्रमासे,
बाजेको मुख त आ मात्रै भयो, सबै फुपू बोलिदियो।
यो हो मेरो ऊ ठुलो माइत,
ठुलो माइत, सानो माइत।
यो ठुलसारा।
लामो घर चाहिँ ऊ कान्छाबाको घर, लामो घर उता सिराङ गरे, अनि यता ऊ कमला आजीको माइत, अनि त्यो कमला आजीको घर।
गाउँको पिच बाटो। लसुन कता हरसुन। यो के हो बजे? यो के हो हजुर? कक चिया कफी दाल भात खाने पैसा छैन मकै खाने।
यो दुली पनि भागेछ।
हजुर हजुर ननाच्ने।
नाच्छ नि त अहिले भर्खर पालो पाएछ छैन।
नमस्ते, के हो तिम्रो नाम? बाबु। गुटुट्टै सबैसँगै हिँडेको कस्तो राम्रो देखेछ।
पहिला पिङ हुन्थ्यो, 12 पिङको सबै गाउँले आउँथ्यो।
हजुर। तनहुँ कास्की हामी यता स्याङ्जा।
मेरो नातिको ड्युटी क्या दामी छ।
दाङ जाँदैछौँ हामीहरू, दाङलिङ, दाङलिङ स्कुल। ओहो कस्तो दामी देखेको हो। ल हेर पहाड पहाड, ट्याक्क घर, आमा ट्याक्क घर, ठिक्कको आँगन, कस्तो दामी भ्यू देखेको फेरि यतादेखि। पार्ट 2 को भ्लग चाहिँ यति राखौँ होला, पार्ट भोलि आउँछ गाइज। यो म्यान। हाई हेलो नमस्ते सबैजनालाई, this is your host and दोस्त Ajit Gurung. Welcome back to my channel Kanchha rocks. So guys, म चाहिँ फाइनली हाम्रो गाउँको डाँडामा आइपुगेको समय, टक्सरको डाँडामा। पहिलाको भ्लगमा पनि देखेँ होला तपाईँले यो डाँडा। यहाँबाट हाम्रो गाउँ देख्छ यसरी, राम्रोसँग नदेख्दो रहेछ। यो चाहिँ हाम्रो गाउँ हो ठुलसरा।
घर उ त्यो यता त्यो बाजेको घर भन्दा यता।
हजुर हजुर। सो त्यो हाम्रो गाउँ हो ठुलसरा है। अघि भर्खर हामी पुर्सरा घुमेर आएको थियो अलिकति माथि, यो चाहिँ ठुलसरा भयो।
अनि यो ठुलसरा अब यता यो
अहिले यता सबै यो म्यान फ्यामिलीहरू रमाइलो गर्दै रकिङ फ्यामिली। ल गाइज, यो चाहिँ हाम्रो रकिङ फ्यामिली है, सबैले मेरो भिडियो हेर्छ। ल ल यता गीत सित बजाउँदैछ, यो सब भयो बसी डाँडा है। यहाँबाट पनि राम्रो सिन देख्छ हाम्रो गाउँको। मादल त एकदम तगडा, मादल एकदम तगडा बजिरहेछ गाइज। गाइज कडक कडक।
ल भयो
बाबुको बाजा खोइ, बाजा खोइ, बाजाले बजाउने।
ल ठिक छ।
छतौ ठिटालाई यो घाइ तानिदिनु, छतौ ठिटालाई यो घाइ तानिदिनु।
बाजे के चिनाउने हजुरले यतातिर गाउँहरू चिनाउने भए भन्नु त।
मेरो घर खिच बाबु।
यो हो
कुन हजुरको घर?
उयो
पनिसरा ऊ
ल हाम्रो
बिचको दुईटा
मुनि
ल फुपूको घर।
मेरो घर।
यो परितिर मेरो
मेरो घर ऊ मेरो माइत ऊ डाँडा।
पिङहाली डाँडा, यी कोलपटा, अनि चनी डाँडा, टक्सार, बारमासे।
बाजेको मुख त आ मात्रै भयो, सबै फुपू बोलिदियो।
यो हो मेरो
ठुलो माइत, सानो माइत।
ठुलो माइत, यो हाम्रो युएसए भयो काजी भदैको घर। यो मुनि ऊ हाम्रो ऊ सन्तोषको, अनि उताको भौताको, अनि यताको विक्रमको, यो पनि सडक, यो माथि राजुको है।
अमेरिकामा भएको भदैको घर, यताको राजुको।
हजुर।
ऊ त्यो मुनि सम्झनाको लहर उहाँ खेतको मुनि ऊ हाम्रो पहिला समाज घर अस्ति हामी रमाइलो गरेर आएको त्यो डाँडो अहिले कामीहरू सबै गयो, कोही छैन। यो बारमासे, यो कोलपट्टा, अनि यो माथिको सबै बारमासे टक्सर हाम्रो ऊ कन्छा भाइको सम्धीको घर माथि डाँडामा ऊ त्यो हाम्रो टावर छ त्यहाँ नमस्तेको।
हजुर हजुर।
यो है, यो सबै लो हाम्रो गाउँहरू। यो चण्डीथान हो।
चण्डीथान।
हाम्रो पारी गाउँ बनाहरू त्यही हो। यो आजिङ्गरे पाखा भयो, उता ऊ नाइटे भयो, त्यहाँ बडाँडा ऊ त्यो डाँडा बडाँडा अलि उतापट्टि ऊ त्यहाँ झरेपछि आले कदमे, त्यहाँबाट उता डाँडा देखेको ऊ ढोरबरा, एक ढोरबराको डाँडा आएर हामी त्यही पुछारमा जाने हो तालबेसी फाँटतिर।
हजुर हजुर।
लौ गाई लौ, अनि यो फुलसरोको भयो।
ल गाइज। हजुर, हाम्रो बाजेले सबै चिन्छ गाइज, मैले चाहिँ त्यति साह्रो चिन्दैन नि त। यो चाहिँ हाम्रो गाउँ भयो ठुलसारा।
लामो घर चाहिँ ऊ कन्छबाको घर, लामो घर उता सिराङ गरे, अनि यता ऊ कमला आजीको माइत, अनि त्यही कमला आजीको घर होइन, अनि ऊ पुछार गरे यो मुनि ऊ गणेशहरूको घर भयो हाम्रो ऊ काजीको, अनि काजीको बाबामा अहिले युकेमा छ ऊ, उहाँ त्यो सेट एकदम फाँटको अगाडि माथि तिनीहरू 15 त्यहीँ छ बारी सबै।
माइतको माथि।
अनि यो सेरो फाँट हाम्रो, सेरो फाँट सबै हाम्रो।
खेतहरू।
त्यता उतापट्टि र्याइले भन्ने गाउँ छ, यता माथि पार्नो छ, ऊ पार्नो डाँडा, यो पु डाँडा थियो हाम्रो। एउटा पहिला यहाँ एउटा म्याकुरे कामी थियो, सबैलाई झगडा हालेर सबैलाई शेष पार्थ्यो हाम्रो है।
हजुर
ल यो अहिले त्यो कोही छैन, उसको छोरा छ अहिले, सन्तान छ, कोही छैन।
हजुर।
ल ल
ल गाइज, यो चाहिँ हाम्रो गाउँको पिच बाटो। मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ है, पहिला हामी हाम्रो मेरो आमाको के भन्छ अरे दुदु बाबाको मूर्तिको स्थापना हामी स्कुलमा जाने बेलातिर है। सो फेरि आएको छौँ हामी यतातिर। अब कता कता हुन्छ यो सेकेन्ड भ्लगमा चाहिँ हेर्नु होला है त। यो म्यान। ल गाइज, टी टाइम है। चिया खान जाने हो बाजे?
होइन,
कसले कसको घरमा जाने हो र?
हाम्रो यो माइत हो, यो पनि कोलपटाको हाम्रो ऊ कन्छा बाजेको माइत।
ए
ल गएर उहरू ओहो त्यो कहाँ जाने हो? ल गाई तिनीहरूलाई सोध्थ्यो कहाँ कहाँ जाने रहेछ।
कता जाने हो तपाईँहरू? नमस्कार, धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा।
हजुर, ल ल, बधाई छ, बधाई छ।
बधाई।
हेर्नुभएको?
हजुर।
ल राम्रोसँग भन्दै यिनीहरूलाई सोधेर
ल ल ल।
ल ठिक छ गाइज है, हामीहरू चाहिँ टी टाइम चिया खाने। गाउँको त फेरि फिक्का चिया बेसरी बेसरी गुलियो बनाउँछ कि मैले खाँदैन फेरि। सो अहिले चाहिँ यतातिर बाजेको छिन्जान माइततिर मलाई त थाहा छैन है कसको घरमा हो कता हो, त्यतातिर गएर चिया खाने भन्दै। कस्तो राम्रो देखेको है यहाँदेखि। ल हेर गाउँ घर। चिया बनाउँछु यतै आऊ भने रहेछ। सो हामीहरू सबै आज चाहिँ टक्सर भ्रमण हुँदै है गाइज। ल हेर, ल हेर, के हो यो हरियो हरियो लसुन? कता हरसुन? लसुनको हो रे गाइज यो।
यसको नाम के हो ल भन आशिष, यसको नाम के हो?
हजुर लसुन।
यस।
सुन त कतै देखेको छैन त।
हो, सुन त छैन त नि, सुन भए त राम्रो हुन्थ्यो भन न। सुन फल्न पर्यो क्या अफ्रिकामा झै, अफ्रिकामा हुन्छ अरे नि त सुन त पुरा कोटाउने हो त्यो भिरमा।
हिँड्नु हिँड्नु, let's go let's go. कस्तो राम्रो भएको त्यो लसुन। यो के हो बजे?
यो के हो हजुर?
सजुवान भन्छ कि यसलाई।
ए दाँत मोल्छ यसले? के को दबाई हुन्छ र?
दाँत मोल्ने हार्सको।
ए दाँत बलियो बनाउँछ यसले। ए यो चाहिँ धारा भयो गाउँको। हामीले चिया खान बोलाएको यतातिर।
चिया खानु बोला, मेरो माइत हो।
ए हजुरको माइत हो? ए ल हेर घर कस्तो राम्रो राम्रो घर छ आजभोलि गाउँघरतिर पनि भाइ। आमामा गोठ हेर।
यहाँ त हामी बुढा गाई एक लट डान्स।
नमस्ते बाजे, नमस्ते। ल हेर आँगन कस्तो राम्रो भ्यू देखेको यहाँदेखि। ल हेर खेतहरू।
झोला बोकेपछि पानी हाल्नुपर्छ।
बुढो भइसक्यो रहेछ। ए भाले, भालेहरू देख्यो भने मलाई यस्तो खिच्न मन लाग्छ। कक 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 कक। ल हेर गाइज, भाँडाहरू भैँसीहरू। यो रिसा छ भाइ, यसको बच्चाको नजिक गएर। ल त्यो बजेको माइत हो रे यो चाहिँ। अब यता हल्का चिया कफी के हुन्छ।
यो फुलेको मकै त
के भन्न चाहनुहुन्छ बाजे?
हेर त भैँसीहरू कति राम्रो राम्रो हाम्रो। यो पनि हाम्रो माइतै हो है।
हजुर हजुर।
हेर भैँसी पारोहरू कति राम्रो, बाख्रा हेर कति धेरै।
बाख्रा पनि रहेछ।
म त मकै खान्छु गाममा आउँदा।
खानु खानु, मकै खान्छु नि। ल हेर बाख्राहरू गाइज। नमस्ते दिदी भन्ने कि के भन्ने हो? दाल भात खाने पैसा छैन मकै खाने है गाइज। ल सबैले खानपान गर्दैछ अहिले यहाँ। नमस्ते, के हो तिम्रो नाम? बाबु। बाबु रे। ल भनिदेऊ, भनिदेऊ। यो म्यान भनिदेऊ, यो म्यान। यो गर्न त आउँदो रहेछ त। ए के हो त्यो?
कता कता हो?
ल गाइज, एकदमै मिठो मिठो खाना खाइयो। अब लाग्नुपर्छ फेरि यो म्यान।
अरुणको जन्ती आएको हे गाइडो आज। यो जन्ती आएको त्यो दुलो कहाँ हरायो यहाँ? ए अरुणको जन्ती आएको दुलो कता गएको? दुली पनि भागेछ।
बजे हजुर ननाच्ने?
जिब्रे ढुङ्गा जाने हो।
नाच्छ नि त अहिले भर्खर पालो पाएछ छैन, पालो पाए नाच्छ नि नाच्ने।
ए बजे ल यस्तो डान्स चल्दैछ यहाँतिर। ल गाइज खानपिन भयो है, ब्रेकफास्ट भयो। अब हामी दोभानतिर लाग्दैछौँ। बाजे अब हामी दोभानतिर जाँदैछौँ होइन?
ल अब हामी यहाँबाट अब खाजा खायो, मजा मकै र चटनी खायो, दुध खायो होइन, मही खायो, चिया खायो, पानी खायो।
हजुर।
यहाँबाट हामी अब ट्याक्क कोलडाँडाबाट उँधो लायो हामी। अब जाउने त लाउँछ अब दोभान गएर है।
अनि दोभानमा गएर लन्च। ए ल पोखरामा डिनर। दोभान दोभान टक्सरको लास्ट गाउँ हो बाजे?
आउने हिजो वहीँ बन्दोबस्त गरेको। लास्ट त्यहाँबाट हामी माथि जिब्रे ढुङ्गा निर्मल पोखरीतिर त्यता ठरिने हामी त्यहाँबाट।
हजुर। ए ल ल त गाइज अब हामीहरू गइरहेछौँ है।
ल ल ल
सो दोभानतिर गएर भेट्छौँ होला अब। ल अहिले हिँड्दैछौँ हामीहरू गाइज। कोलडाँडा गाउँ माथितिर छ।
यहाँबाट दोभान प्रस्थान हुँदैछौँ हामी अब।
हामी दोभान प्रस्थान हुँदैछौँ। अनि यसरी हिँड्दैछ ल हेर गीत गाउँदै सबै।
माइत हाम्रो भनौँ न पुर्खौली गाउँ, गाडीहरू जान्छ अहिले माथि हो नि त।
कसको फोटो खिच्ने हो कि के हो?
अगाडि गएर खिच्ने, यहाँ हिँडेको सबैको।
ल खोइ कता हो रे बजे?
के त्यहाँ हो नि, ऊ बसेको छ अहिले है त्यहाँ उभिएर।
पिङ हाल्ने कता भनेको? ए अँ
किन बाबु यति राम्रो बाटोमा गाडीमा त तिमीलाई लाग्दो रहेछ।
ल ल गुटुट्टै सबैसँगै हिँडेको कस्तो राम्रो देखेछ।
बाटो कति रमाइलो भएछ है। हाम्रो माइत देश आएको कति रमाइलो भएछ, कति खुसी छ।
माइत देश आइयो। हजुर
ईश्वर पितालाई करोड करोड धन्यवाद, भरिपूर्ण आशिष मिलोस्, मिलिसक्यो।
हजुर।
कोलडाँडा हाम्रो गाउँ हो,
ल हजुरको गाउँ हजुरले राम्रोसँग भनिदिनु।
हाम्रो यहाँ पिङ हुन्थ्यो, पहिला पिङ हुन्थ्यो, 12 पिङको
आइज गाडी यो यता आइज।
हजुर 12 पिङ खेल्थ्यो यहाँतिर पहिला।
सबै गाउँले आउँथ्यो, पिङ खेल्थ्यो।
अँ त नि।
अहिले मेरो तिलबहादुर नातिको त्यहाँ बुहारी र नातिको फोटो छ त्यहाँ, यो कोलडाँडा।
हजुर।
त्यही हो, हावा घर हावा खाने घर बनाएछ। यही हो।
ल गाइस, this is कोलडाँडातिर आइपुगेको छौँ अहिले हामी है। यहाँतिर चाहिँ
अब बाजेले भन्छ अब चौराले पिङ हाल्थ्यो।
फोटो पनि रहेछ।
खगाली र खगालीको बुढी।
ल हाम्रो बाजे केही भनिदिनु कोलडाँडाको बारेमा।
यो कोलडाँडाको यही हो नि, यी हाम्रो यो
पहिला पिङ थाप्थ्यो भन्नु न बाबा, पिङ।
1931 हाम्रो थकाली भन्थ्यो, तिलबहादुर गुरुङ हो ऊ।
हजुर।
अहिले उसको परिवार कतिजना युके छ, जेठो छोरा हङकङ छ, ए मङ्कौ। ऊ चाहिँ सबभन्दा हाम्रोमा यो नौनी रोहिदासले सबभन्दा पहिला उसलाई लगेको हाम्रो गाउँको, त्यहाँबाट सबै लग्यो। अब के गर्ने?
सबै लयो।
यो पहिलाको ऊ यो कदमे ऊ अब हामी ऊ त्यो सेतो देखेको त्यही जान जाने हामी, त्यही गएर हामी यता चाहिँ तनुङ भयो, उता काँस्की, हामी स्याउजा, हामी त्यो बोर्डर एकदम जोक्छौँ।
ए हजुर। तनहुँ कास्की, हामी यता स्याङ्जा।
स्याउजा हामी त्यो बोर्डर जाने हामी है।
हजुर।
ल हामी तिनवटा जिल्लामा जाने अहिले।
ल ल
ल
ल ल ल गाइस, अब उतै गएर भेटौँ होला। हजुरको माइत हो। ल ल गाइज, हामी अब गाडी यहाँ राखेर यताबाट यसरी हिँड्दै जाँदैछौँ दाङलिङ गाउँ है। अनि दाङलिङ गाउँमा गएर हुन्छ हाम्रो लन्च सन्च। मेरो फेरि नेपाली हो त, जे पनि डबल बोल्ने बानी के। लन्च सन्च, भोलि पर्सि खाना पिना
मेरो नातिको ड्युटी क्या दामी छ।
हो। ल ल हेर बाटो यस्तो छ गाइज है।
यो
यार यो घुँडा ठिक छैन मेरो,
घोडा
टाढै छ नि यहाँबाट वहाँ पुग्ने त यार, वहाँ तल गाडी गाडी रोक्ने ठाउँमा।
हो र।
1 किलोमिटर धेरै छ
यसरी जाँदैछौँ है।
नै वहाँ गाडी जाने ठाउँमा के गाडी होइन, हामी गाडीमा भेट्नु जाने ठाउँ,
आउँदैछ,
गाडी अगाडि गएर बस्छ कि।
आज आएर दाङलिङ घाम घुमियो,
घुम्न जाँदैछौँ।
घुम्न जाँदैछौँ, रमाइलो भइरहेछ।
गाउँघरको टुर भयो आज। टक्सर गाउँ घुमियो आज, टक्सर गाउँ।
पुरीसरा ठुलसरा कोलपटा दाङलिङ घुम्यो, काउले दाङलिङ घुम्यो भन न।
दाङलिङ, काउले दाङलिङ, अब लास्टमा पातले दोभान।
पातले दोभान।
त्यो हो अन्तिम हाम्रो दुई।
आजको यात्रा के भयो भन्नुभएको छ। ल ल ल, वे टु दाङ दाङ जाँदैछौँ हामीहरू, दाङलिङ।
दाङलिङ। ल हिँड्नु हिँड्नु।
मास्क खोल्यो हुन्थ्यो नि त, पुरा सास झन् भित्रै घुस्छ। यो मामाले हेलो हेलो किन बोल्दै नबोल्ने?
बाजेको दिदीको घर दाङलिङमा।
बाजेको दिदीको घर पो हो त्यतातिर चाहिँ।
दाङलिङमा है बाबु।
ए
तिमीहरूको 13 दिने भाइ पनि हो है तिनीहरू।
ल हाम्रो मामाले दिन्छ अब कडक के भन्छ है। ल ल
दाजुभाइ पनि हो क्या। पहिले त तिमीहरू 13 दिने दाजुभाइ, अहिले त फेरि त्यो हार्गुनतिर नि पहिले त बोलाउँछु। ए पुण्य
ल ठिक छ।
ल ल।
ओहो कस्तो दामी देखेको यो रुख, रुख के कस्तो दामी देखेको के।
5000को घर है।
ल हेर घरहरू। अहिले हामी यसरी हिँड्दै जाँदैछौँ है। ल हेर त।
ताक्यो।
कुन कुन गाउँ देखेछ बाजे यहाँदेखि?
यो के भन्छ, यो चाहिँ ऊ त स्कुल हो कि खलाङ्गा हेल्प पोस्ट है भनेर, यो चाहिँ काउले हो।
ऊ त टुप्पाको के हो?
हो त, त्यो त सेतो घर, त्यो त हेल्प पोस्ट हो कि त्यो।
ए हेल्प पोस्ट हो, म त स्कुल भनिरहेको
पनि त्यही त्यसै आडामा।
त्यो रिसोर्ट बनाउनु ठाउँमा त्यो
हेल्प पोस्ट, त्यही हेल्प पोस्ट स्कुलको एरिया हो।
हामी त निकै तल आएर रहेछ त है।
तल आयो नि त।
कस्तो माथि छ त।
खलाङ्गा, यो चाहिँ काउले भनेर, यो के भन्छ, यो चाहिँ यो डाँडा छैन, यो डाँडाबाट त्योभन्दा उता हो नि त हाम्रो त।
त्यता हुँदै आएको हामी यसरी, यो यसको पछाडि घुमेर आएको होइन हामी।
त्यो टक्सर डाँडा भयो कि त्योभन्दा उतापट्टि हाम्रो चाहिँ गाउँ भयो।
ल गाइज, दाङलिङ स्कुल। ए भ्लग हो, बन्द भएछ कि के भएको त स्कुल आज? ए इक्जाम चल्दैछ। ल यस्तो छ यहाँ दाङ गाउँ घुम्दैछौँ हामीहरू। दाङ गाउँ कस्तो छ हेरौँ, हेर्दै जाऊँ होला। ल हेर ल हेर।
अब यो बडडाँडा भयो कि है?
बन्डारा?
बडडाँडा।
बडडारा कुन?
बडडाँडा त्यो यो चाहिँ बडडाँडा हो कि यो चाहिँ के भन्छ ऊ बुढी लेख भन्ने हो।
ए
उताको चाहिँ ऊ त्यो वाला चाहिँ त्यो डाँडा चाहिँ के कालाचे डाँडा हो, माथिको तिखेचुली डाँडा हो। तिखेचुली कालाचे, अनि यो बडडाँडा, यो चाहिँ के भन्छ बुढीले। त्यहाँबाट सिधा ओ पारि जसपुर, त्यहाँबाट टुनी खोला दोमनी यहाँ तल।
ए
यो दोमन चाहिँ हाम्रो स्याङ्जाको, कास्कीको र तनहुँको तिनटै बोर्डर हो नि त, यो साँझ हो नि त। तल जान्छ। अब यो चाहिँ दाङलिङ गाउँमा आयो।
ए ल ठिक छ। दाङलिङ गाउँ त ठुलै रहेछ कि के हो?
ठुलै छ नि त।
स्कुल यहाँ भनेपछि त ठुलै रहेछ कि यो गाउँ त है?
ठुलो छ नि त दाङलिङ गाउँ। हाम्रो पहिलाको 1 नम्बर वडा हो नि त यो।
ए
गाविसमा आउँदाखेरि उहाँ दोभानदेखि यो स्कुलसम्म 1 नम्बर, त्यहाँदेखि उता काउले गाउँ, यो दाङलिङ गाउँलाई 1 नम्बर, काउले 2 नम्बर, अनि के भन्छ काउलेबाट उहाँ भिरकुनासम्म के, त्यहाँ नुहार हले चाहिँ 3 नम्बर, माथि हाम्रो टक्सर त्यो स्कुलदेखि उता पानी ट्याङ्की, ठुलो पानी ट्याङ्की माथिको त्यो के अरे 4 नम्बर।
ए
तल्लोतिर चाहिँ हामी गाडी बसेको थियो कोलडाँडा, त्योभन्दा तलतिर 5 नम्बर त पारी फेरि हो त्यो कदमी, त्यो कदमीको 5 नम्बर।
ए हाम्रो गाउँ कति नम्बर पऱ्यो त?
तपाईँहरूको गाउँमा तिमीहरू तल्लो तल्लो हो कि माथि टोली हो अरे?
हामी माथि।
माथि हो भने 8 नम्बर, तल्लो टोली 7 नम्बर हो।
ए ए हजुर।
त्यो उसो घरदेखि तलतिर 7 नम्बर पर्छ कि तल पुछर घर त्यो ऊदेखि के अरे त्यो कसको घर भन्ने त्यो अर्जुन के, अर्जुन घरदेखि तलतिर तिनीहरू 7 नम्बर पर्छ। फेरि बहिनीडाँडासम्म 7 नम्बर हो कि पनिसरे बहिनीडाँडै।
ए
अनि यता असमतीतिर फेरि पऱ्यो तपाईँको त्यो 6 नम्बर।
यहाँ यो हामी रोक्ने
तल हात तल हो।
के रहेछ यो? कस्तो टुप्पामा रहेछ त घर त, रिजोर्ट जस्तै।
यो के रहेछ यो? समाज घर त होइन, समाज घर त होइन, समाज घर होला है।
अन्त नि ओहो कस्तो दामी देखेको हो। ल हेर पहाड पहाड ट्याक्क घर।
कति राम्रो हेर त्यो पारी है, त्यो क्रिस्ती ऊ के भन्छ क्रिस्ती त हो यो फौसिङ शिवलय।
आमा क्रिस हो
अच्छा यो यो नि स्कुल।
यो के हो बाजे? बाजे स्कुल हो यो पनि?
यो स्कुल दाङलिङको।
ए
दाङलिङकै स्कुल।
यो फुटबल
दाङलिङको स्कुल हो यो।
दाङलिङको हाम्रो।
पछाडिको के रहेछ त फेरि?
केही कुरा भनिदिनु।
त्यो पनि स्कुल हो यो?
यो पनि दाङलिङको हो नि।
यो दाङलिङ काउलेको हो, यो पाल्लेतिरको।
पाँचवटा स्कुल टक्सारको पाँचवटा स्कुलमा तपाईँलाई चाहिन्छ।
हजुर।
जहाँ पाँचवटा टक्सारमा पाँचवटा स्कुल छ, एउटा मावि, यहाँको निमावि, तिनवटा प्रावि।
हजुर।
त्यही त नि, त्यो उताको नि दाङलिङको, काउली दाङलिङको, यो पनि दाङलिङै हो कि। यो चाहिँ प्रावि भयो उता चाहिँ निमावि होला।
दुईटा स्कुल रहेछ त दाङलिङमा त।
यिनीहरूको त सालको हेर
कोठा पनि हेरिदिउँ है कतिको ठुलो रहेछ
हेर्दिनँ हेर्दिनँ।
मादल रहेछ त्यहाँ, मादल
दाङलिङ।
मादल नै रहेछ कोठा पनि हेर्छ। ए कम्प्युटर रुम रहेछ यहाँ।
आमामामा
ऊ त्यो तिनवटा यता छेउमा राखेको
ठिक भयो नि, यहाँ कम्प्युटर खोल्यो भने ठिक भयो नि, होइन होइन नि।
ल
स्टुडेन्टले सिकाउनु
दाङलिङको क्लासरुम रहेछ है।
यो बच्चाहरूलाई सिकाउने कम्प्युटर। यहाँ कति तिनवटा चाहिँ
ल ठिक छ।
झान्द्रुम र सिग्लेसम्म लाउनु पर्ने
गाइज टुर हुँदैछ, यात्रा हुँदैछ है। जाम होला अब तल। यहाँबाट कस्तो दामी देखेको सिन। आमा माछापुच्छ्रे हिमाल। ओहो हो हो हो। क्रिस्ती डाँडा यतातिर छ है, छेके रहेछ अहिले। ल हेर त कस्तो ओपन हो, खुल्ला गाडीको बाटो, गाडी पनि यहीँसम्म आउँदो रहेछ है। हामीहरू चाहिँ हिँडेर टुर हानेको गाइज। यो म्यान आज चाहिँ पुरा फ्यामिली भ्लग भयो है हाम्रो बाजेहरूसँग, छेउने आमाहरूसँग।
छ
ल गाइज गोरुहरू सबै यता।
गाई गोरुहरू।
ल यहाँ चाहिँ के को स्वागतको लागि गेट बनाएर रहेछ भर्खरै प्रोग्राम गरेर। ल हेर
यहीँ छ नि गाडी चाहिँ।
यो टोइलेट रहेछ क्या हो?
यो के घर रहेछ यो?
स्कुलको त नि पनि
यो टोइलेट होइन, टोइलेट गरेर आउनु पर्यो म। ल गाइज सी you later.
ए यो स्कुलको toilet
ढुक्क गाडी आउने बाटो रहेछ यहीँसम्म। कति तिनवटा स्कुल भयो कि के हो?
यसो रहेछ दामी
एक अघि नैको स्कुल यहीसँग कनेक्ट होला नि त।
खै त मैले त
त्यो दुईवटा कोठा मात्रै थियो त्यहाँ, यही स्कुलको पार्ट रहेछ त्यो।
त्यो पनि यो पनि रहेछ, त्यो त उहाँ र यहाँ टाढा भयो नि त।
ल यो चाहिँ ठुलो स्कुल रहेछ यहाँ। यो के हो, कस्तो खतरा घर बनाएको अचम्मको। म त मन्दिर भनिरहेको सुरुमा त घर पो रहेछ अगाडि देखेको त। कस्तो राम्रो यहाँ त खेत पनि चाख्लो चाख्लो।
बारी
ल हेर त सबै टुरमा गुटुट्ट कस्तो दामी देखेको, जङ्गल जङ्गल। ल अहिले हामी बारी बारी हिँड्दैछौँ। ल गाइज है दाङ गाउँ भनी ओपन रहेछ कि हो, चाख्लो ओपन फराकिलो। ल अब दाङ गाउँ स्कुल सिस्कुल हेरेँ, अब घर घरहरू हेरौँ। घर आइपुग्यो अब दाङको। ल हेर
के भन्छ ठ्याउरे दाइ हो त?
मैले यिनीहरू यहीँसम्म भनेको त्यो जापानीले यहाँ बनाउँछ भने कालीले देखाउनु ल्याएको।
यहाँसम्म रहेछ। अब घरहरू हेरौँ दाङको है।
यो लहेर, यो लहेर मेरो दिदीको घर,
हजुरको दिदीको गाउँ पो रहेछ त नि त बाजे।
यो हाम्रो मामाको छोराको सोल्टीको घर हो यो। अहिले हाम्रो वडा हाम्रो सदस्य, हाम्रो वडा सदस्यको।
जनप्रतिनिधि, वडा सदस्य
यो चाहिँ हाम्रो निर्मलाको घर हो। हाम्रो निर्मला आमा अब सम्झियो घरमा आएको छ आज। यो हाम्रो मकन छोरा अहिले उता क्यानाडामा छ।
मक्खन बहादुर सोल्टी।
ए ठाकुर, ए ठाकुर,
के भोक छ त यो त।
ठिकै म ठिक
ल गाइज
ठिकै छ के होइन तपाईँको नानी बनाइया ठाउँमा अझै
बाजे
ल ल त्यही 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 ल ल ल भयो ल। अनि छोराले ए आशा, हामी तिम्रो
को को आछ भनेर हेर्दैछ।
ल घरमा।
कुकुरले टोक्छ टोक्दैन भन्नु न आशाको।
ल ल ल ल, आइपुग्यो।
नजिक
टोक्दैन,
यताबाट हिँड्नु न झन्, यता कस्तो
टोक्दैन त्यसले।
कुकुर छ।
अच्छा,
दुई तिनवटा कुकुर सुतिरहेको छ कान ठाडो गर्दै।
टोक्छ रे।
खोइ के हेर्छ के हेर्छ त अब कुकुर भने।
हाम्रो बाजे जान्छ, बाजे।
होइन, कताबाट पसेको त?
यताबाट पस्ने के, यताबाट यताबाट पस्नु।
कान्छोमा
त्यहाँ त अहिले घुस्ने ठाउँै नरहेछ। कुकुरले टोक्छ गाइज, डर लाग्छ मलाई त।
अहिले यो घर बनाइसके।
पराल पराल। बाजे त यतैबाट गइदियो कि हो।
फेरि
सबै तल गइसक्यो कि हिँड।
ल हेर गाइज।
यी हाम्रो आशाको अहिले राजु अहिले नयाँ बनाएको घर यही हो। यो नयाँ बनाएको घर हो यो।
बाजेले ढोका खोलेर देखाइदियो।
सबै यस्तो बनाएर आएछ अब।
ए मजाको घर बनाएको छ है।
बन्दैछ अहिले, रङसङ लागेको छैन।
यो पुरानो घर हो।
नाच्ने भए कोही छैन भन्दै कान्छो भए त।
ल हेर,
यो चाहिँ आशाको घर भयो, उता चाहिँ बेलमायाको।
ओ माया दिदीको घर।
बेलमाया
सिङ्गापुरे।
दुईटा छोरी हो, यता भैँसी छ। दुईटा छोरी अब यहाँ मावली, ए यहीँ माओ
भैँसी उता छ।
यो सिङ्गापुरे उसो घर।
मलाई त यो घर पो त राम्रो लाग्यो त।
आजको घर हो त त्यो, सिङ्गापुरे आजको घर।
ल हेर गाइज।
ओ भोकटे रहेछ यता घर।
आमा ट्याक्क घर ठिक्कको आँगन च्याट्ट लाएर यहाँतिर ठिक्क। आमा पराल कति धेरै थुपारेको हो। ल हेर भैँसी। ल हेर, ल हेर, बाख्रा पनि रहेछ। कस्तो दामी भ्यू देखेको फेरि यतादेखि।
यता फौसिङ भयो, जिब्रे ढुङ्गा त्यही हो। यता डाँडा गाउँ, उ त्यो यो मगर गाउँ हो, यो चिलाउनी खर्क, धुर्सेनी, उता ऊ सबै ल। कति राम्रो भ्यू छ यहाँ त, हेर्नु झन् कति राम्रो भ्यू छ यहाँ त। मामुली घर यही हो, छोरीहरूको घर पनि
ल हेर गाइस। लाजा म त तलै आइदिएँ है। ल हेर गाइस, this भोकोटे। Look this scene यार। Oh my god, my rocking family. घुम्न आउनु होला टक्सर गाउँ। ल हेर सिन, हिमाल हिमाल पुरा, ऊ कस्तो दामी देखेको यार ए भनी। सो गाइस, आजको डे वान त डे वान नै हो, तर पार्ट टूको भ्लग चाहिँ यति राखौँ होला। Do like, comment, share and subscribe. अनि हेरिराख्नु होला, अब पार्ट 3 पनि आउँछ, किनकि भिडियो धेरै लामो हुँदै गइरह्यो है। सो सेकेन्ड पार्टलाई यहीँ अन्त्यम गरौँ होला, थर्ड पार्ट भोलि आउँछ गाइज। यो म्यान, ल यस्तो छ सिन। ल गाइज, टक्सरदेखि देख्ने भ्यूहरू छैन त दामी गाइज मेरो गाउँ। ल चाउ।